आजको यो गहिरो चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो दस्तावेजको बारेमा कुरा गर्दैछौँ जसले, भनौँ न, नेपालको अनुहार नै फेरिदियो।
हजुर, नेपालको संविधान 2072 को कुरा गर्दै हुनुहुन्छ, होइन त?
एकदम। तर यो केवल एउटा कानुनी दस्तावेज मात्र होइन के। आजको हाम्रो मुख्य उद्देश्य नै यो संविधानलाई एउटा के भन्छ, ऐतिहासिक द्वन्द्व र आन्दोलनपछि बनेको सामाजिक सम्झौताको रूपमा हेर्नु हो। यो चर्चा खासमा हामी संविधानको आधिकारिक पाठ, यसको राज्य संरचना, मौलिक हक अनि निर्देशक सिद्धान्तहरूमा आधारित रहेर गर्दैछौँ।
एकदम सही।
मलाई त यो सम्झिन पनि कस्तो अचम्म लाग्छ भने एकातिर देश 2072 सालको महाभूकम्पको भग्नावशेषबाट उठ्ने प्रयास गर्दै थियो। मानिसहरू त्रिपालमुनि रात कटाइरहेका थिए।
एकदमै कठिन समय थियो त्यो।
हो नि। अनि अर्कोतिर दशकौंसम्म चलेको राजनैतिक खिचातानी, सशस्त्र द्वन्द्व र हजारौंको बलिदानीलाई एउटा निष्कर्षमा पुर्याउनु पर्ने, भनौँ न, ऐतिहासिक चटारो थियो। त्यही एकदमै दबावपूर्ण पृष्ठभूमिमा यो जारी भयो।
हजुर।
एउटा केन्द्रीकृत र एकात्मक राज्य कसरी रातारात बहुजातीय, बहुभाषिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भयो भन्ने कुरा साँच्चै नै एकदमै रोचक छ।
हो, त्यो ऐतिहासिक सन्दर्भलाई नबुझिकन नि यो दस्तावेजको वास्तविक अर्थ बुझ्न सकिँदैन। यसको प्रस्तावनालाई मात्र हेर्ने हो भने पनि त्यहाँ विगतको सामन्ती र निरङ्कुश व्यवस्थाले सृजना गरेका सबै विभेदहरूको अन्त्य गर्ने एउटा गहिरो संकल्प लिएको छ नि।
त्यही त।
अनि सँगसँगै एउटा निकै महत्त्वपूर्ण र बहसको विषय बन्ने शब्द पनि प्रयोग गरिएको छ। त्यो हो समाजवादोन्मुख समृद्ध राष्ट्र निर्माण गर्ने।
ओहो, समाजवादोन्मुख।
हजुर, यो भनेको सयौं थरी भाषा, संस्कृति र पहिचान भएको यति विविधतायुक्त समाजलाई, के भन्छ, एउटै मालामा उनेर एउटा निश्चित आर्थिक र सामाजिक दिशातर्फ लैजाने निकै महत्वाकांक्षी संकल्प हो। यो केवल नागरिकलाई नियन्त्रण गर्ने नियमहरूको सूची होइन क्या, यो त राज्यले आफैलाई रूपान्तरण गर्न बनाएको भावी समाजको परिकल्पना हो।
जटिल पनि छ, किनभने राज्यको संरचना बुझ्नु अघि सबभन्दा पहिलो प्रश्न उठ्छ, यो राज्य आखिर कसको हो त?
एकदम।
नेपाली हुनुको अर्थ यो संविधानले कसरी प्रष्ट पारेको छ भन्ने कुराबाटै अघि बढौँ न।
हुन्छ नि।
मलाई एउटा कुराले एकदमै, भनौँ न, अचम्ममा पारेको छ। त्यो हो राज्यको धर्म सम्बन्धी व्यवस्था।
धर्मनिरपेक्षताको कुरा।
हो, एकातिर संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेको छ। सामान्यतया धर्मनिरपेक्ष भनेको त राज्य र धर्म पुरै अलग हुनु हो, होइन र? राज्यको कुनै धर्म हुँदैन।
सैद्धान्तिक रूपमा त्यही हो।
तर फेरि त्यही तल स्पष्टीकरणमा लेखिएको छ नि, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ।
हजुर।
यो त के भन्छ, एउटै वाक्यमा दुईवटा विपरीत कुरा अटाएको जस्तो भएन र? एकातिर राज्य धर्मबाट अलग छ भन्ने अनि अर्कोतिर सनातन धर्म पो संरक्षण गर्छु पनि भन्ने। यो दुई कुरालाई कसरी सन्तुलनमा राखियो होला?
सुन्दा अलि विरोधाभास जस्तो देखिन्छ, तर यसले संविधान निर्माणको बेलाको चरम राजनीतिक र सामाजिक यथार्थलाई झल्काउँछ।
भन्नाले?
जस्तै पश्चिमा दर्शनमा जहाँबाट धर्मनिरपेक्षताको अवधारणा आयो नि, त्यहाँ राज्य र चर्च बीचको एकदम स्पष्ट पर्खाल हुन्छ। तर नेपालको विशिष्ट बहुसांस्कृतिक र बहुधार्मिक यथार्थ एकदमै फरक थियो। यहाँ त हजारौं वर्षदेखि बहुसंख्यकले मान्दै आएको सनातन धर्म मानिसको जीवनशैलीसँगै जोडिएको छ नि त।
त्यो त हो।
संविधान बनाउँदा एकातिर अल्पसंख्यक धर्म र संस्कृति भएकाहरूलाई समान अधिकार र पहिचान दिनुपर्ने थियो। त्यसैले एउटा मात्र धर्मलाई आधिकारिक मान्न सकिएन। तर अर्कोतिर बहुसंख्यकको मनोविज्ञान र परम्परालाई पुरै बेवास्ता गर्दा विद्रोह निम्तिन सक्थ्यो। त्यसैले यो एउटा भनौँ न, मध्यममार्गी बाटो खोजिएको हो। सबैलाई स्वतन्त्रता पनि दिने अनि पुरानो संस्कृतिको रक्षा पनि गर्ने।
ए, भनेपछि यो विशुद्ध कानुनी परिभाषा भन्दा पनि सामाजिक सन्तुलन मिलाउने प्रयास रहेछ।
एकदम।
अनि पहिचान र नागरिकताकै कुरा गर्दा यसमा अर्को एउटा एकदमै नौलो व्यवस्था पनि छ।
कुन चाहिँ?
प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकता त छँदैछ, अनि आमा वा बाबुको नामबाट लैङ्गिक पहिचानसहित नागरिकता पाउने कुरा पनि छ।
हजुर, त्यो धेरै ठूलो प्रगति हो।
तर मैले भन्न खोजेको चाहिँ गैर आवासीय नेपाली नागरिकता अर्थात् एनआरएन सिटिजनसिपको बारेमा हो।
ए हजुर, सार्क राष्ट्र बाहेकका देशमा बस्ने विदेशी नागरिकता प्राप्त नेपाली मूलका व्यक्तिहरूलाई दिइने नागरिकता।
हो, मैले त यसलाई के भन्छ, एउटा विशेष भिआइपी सदस्यता कार्ड जस्तै पो देखेँ।
भिआइपी कार्ड कसरी?
जस्तै मानौ तपाईसँग कुनै प्रिमियम क्लबको भिआइपी कार्ड छ। तपाईँ त्यो क्लबको रेस्टुरेन्ट जान पाउनुहुन्छ, स्विमिङ पुल प्रयोग गर्न पाउनुहुन्छ। तर जब क्लबको अध्यक्ष चुन्ने चुनाव हुन्छ नि, त्यहाँ भोट हाल्न वा आफू उठ्न पाउनुहुन्न। ठ्याक्कै त्यस्तै लाग्यो मलाई। यो नागरिकताले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न दिन्छ, तर राजनीतिक मतदानको अधिकार दिँदैन।
आहा, एकदमै सान्दर्भिक उदाहरण दिनुभयो। यो व्यवस्थाले खासमा भूमण्डलीकरणको आजको यथार्थलाई स्वीकार गरेको छ क्या।
भन्नाले विदेशमा रहेका नेपालीहरूको सीप र पुँजीलाई जोड्न खोजिएको हो?
एकदमै। लाखौं नेपालीहरू बाहिर छन्। उनीहरूले त्यहाँको नागरिकता लिए पनि उनीहरूसँग पुँजी छ, अन्तर्राष्ट्रिय स्तरको सिप छ। यदि उनीहरूलाई कानुनी रूपमा विदेशी मात्रै मान्ने हो भने त देशले त्यो सम्भावना गुमाउँछ नि।
अँ, त्यो त हो।
राजनीतिक अधिकार भनेको सिधै राष्ट्रिय सुरक्षा र सार्वभौम सत्तासँग जोडिन्छ, त्यसैले त्यो नदिएको हो। तर आर्थिक र सामाजिक अधिकार दिएर उनीहरूलाई, भनौँ न, राष्ट्र निर्माणमा सहभागी गराउन खोजिएको हो।
यो कुरा एकदम प्रष्ट भयो। अब नागरिक को हुन् र उनीहरूको पहिचान के हो भन्ने तय भइसकेपछि यो राज्यले ती नागरिकलाई के दिन्छ त भन्नेतिर जाउँ न।
हुन्छ, यो त झन महत्त्वपूर्ण पाटो हो।
संविधानको भाग 3 मा मौलिक हकहरूको, भनौँ न, एकदमै विस्तृत सूची नै छ। जम्मा 31 वटा मौलिक हकहरू।
हजुर, 31 वटा।
यसमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी।
यो मानव अधिकारको दृष्टिकोणले निकै प्रगतिशील कदम हो।
एकदम। अनि अरू अद्वितीय हकहरू पनि छन्, जस्तै छुवाछुत तथा भेदभाव विरुद्धको कडा हक, समावेशिता र विशेष हक अन्तर्गत दलित, महिला, बालबालिका र ज्येष्ठ नागरिकका लागि विशेष सुरक्षा।
साथै राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक पनि छ नि।
हो, तर म यहाँनिर अलिकति अचम्ममा परेको छु। जब म यो सूची पढ्दै जान्छु नि, मलाई यो अलि के भन्छ, अवास्तविक लाग्न थाल्छ क्या।
अवास्तविक? किन नि?
जस्तै स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, सुन्दा त धेरै राम्रो लाग्छ। तर एउटा विकासोन्मुख देशले जहाँ सामान्य पूर्वाधार पनि राम्रोसँग धान्न सकिएको छैन, यी सबै कुरा एकैचोटि ग्यारेन्टी गर्न सम्भव छ र? मलाई त भनौँ न, के यी केवल सपनाहरू मात्र होइनन् र जस्तो पो लाग्छ त। हरेक नागरिकलाई घर दिन्छु, स्वच्छ हावा दिन्छु भन्नु त अलिक गाह्रै कुरा हो नि।
तपाईँले एकदमै व्यावहारिक प्रश्न उठाउनुभयो। धेरैले सुरुमा यसरी नै प्रश्न गरेका थिए। तर यसको पछाडि एउटा गहिरो कानुनी दर्शन छ क्या।
कस्तो दर्शन?
यहाँनिर हामीले मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू जुन भाग 4मा छन्, ती दुई बीचको भिन्नता बुझ्नुपर्छ।
के फरक छ र त्यसमा?
निर्देशक सिद्धान्तहरू भनेको राज्यलाई मार्गदर्शन गर्ने लक्ष्यहरू हुन्। ती कुरा पूरा भएनन् भनेर अदालतमा गएर प्रश्न उठाउन पाइँदैन।
ए, अदालत जान नपाइने?
हजुर। तर मौलिक हक भनेको बाध्यकारी हुन्छ। अब तपाईँले भने जस्तै रातारात सबैलाई घर दिन त असम्भव छ। त्यसैले संविधानमै एउटा व्यवस्था राखियो, यी मौलिक हकहरू लागू गर्न संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाइसक्नुपर्नेछ।
भनेपछि कानुन बनाएर बिस्तारै दिँदै जाने।
एकदम। कानुनले तोके बमोजिम राज्यले आफ्नो स्रोत र साधनले भ्याएसम्म यी सुविधाहरू सुनिश्चित गर्दै जानुपर्छ भन्ने यसको मर्म हो। यो राज्यलाई निरन्तर काम गर्न बाध्य बनाउने एउटा, भनौँ न, संयन्त्र हो।
ए, भनेपछि यो केवल सपना बाँडेको होइन, बिस्तारै पूरा गर्दै जाने लक्ष्य हो।
हो नि।
तर यति धेरै मौलिक हकहरू सुनिश्चित गर्न र यो यति ठूलो विविधतालाई सम्बोधन गर्न पुरानो एकात्मक ढाँचाले त पक्कै काम गर्दैन थियो होला।
गर्दै गर्दैन थियो। त्यही भएर त राज्य शक्तिको नयाँ बाँडफाँड आवश्यक परेको हो नि।
हो, संविधानले राज्यको मूल संरचना तीन तहको बनायो, सङ्घ, प्रदेश र स्थानीय तह।
हजुर।
अनि शक्तिको बाँडफाँड पनि अनुसूची 5 देखि 9 सम्म एकदम स्पष्ट गरिएको छ नि।
नीति निर्माण गर्ने ठाउँमा अर्थात् व्यवस्थापिकामा को पुग्ने भन्ने कुरा झन महत्त्वपूर्ण हुन्छ, होइन र?
पक्कै पनि।
संघीय व्यवस्थापिका दुई सदनात्मक ढाँचाको छ। प्रतिनिधि सभामा 275 सदस्य, जसमा 165 पहिलो हुने निर्वाचित हुने प्रणालीबाट र 110 समानुपातिक प्रणालीबाट आउँछन्।
अनि राष्ट्रिय सभामा 59 सदस्य।
हो। अनि अर्को एउटा गजबको व्यवस्था, संघीय संसद र प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्यको कम्तीमा एक तिहाई महिला हुनैपर्ने बाध्यकारी व्यवस्था छ नि।
हजुर, यो निकै महत्त्वपूर्ण उपलब्धि हो।
मलाई त यो समानुपातिक प्रणाली र एक तिहाई महिला प्रतिनिधित्वको नियम एउटा साङ्गीतिक ब्यान्डको निर्माण गरे जस्तै लाग्यो क्या।
ए, साङ्गीतिक ब्यान्ड! यो चाहिँ कस्तो एनालोजी हो?
सुन्नुहोस् न, जस्तै एउटा साङ्गीतिक ब्यान्ड छ, यदि त्यहाँ ड्रम बजाउने मात्रै छन् भने त त्यो सङ्गीत बन्दैन नि, होहल्ला मात्र हुन्छ।
त्यो त हो।
एउटा राम्रो धुन सिर्जना गर्न गिटार, किबोर्ड, बाँसुरी र विभिन्न स्वरहरूको सन्तुलित प्रतिनिधित्व चाहिन्छ। पुरानो प्रत्यक्ष निर्वाचन प्रणालीमा जसले धेरै भोट ल्यायो उही मात्र जित्ने हुँदा त्यो त एउटै वर्ग वा समुदायको बाहुल्य भएको ड्रम बिट जस्तो मात्र हुन्थ्यो क्या।
आहा, कति राम्रो तुलना!
तर यो नयाँ मिश्रित प्रणालीले त्यसमाथि 33% महिला अनिवार्य गरेर सबै बाजा र स्वरहरूको सन्तुलित प्रतिनिधित्व नभई ब्यान्डले प्रस्तुति नै दिन नपाउने नियम बनाइदियो। भनौँ न, सबैको आवाज सुनिनै पर्छ।
एकदम सठिक उदाहरण दिनुभयो। खासमा यो मिश्रित निर्वाचन प्रणालीले गर्न खोजेकै यही हो। प्रत्यक्ष निर्वाचनले एउटा स्थिरता दिन्छ, जसले सिधै जनमत जितेर आएको हुन्छ। तर समानुपातिक निर्वाचनले चाहिँ, भनौँ न, समावेशिता सुनिश्चित गर्छ। जसले गर्दा दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम लगायत समाजका सबै तब्काको प्रतिनिधित्व नीति निर्माण गर्ने थलोमा ग्यारेन्टी हुन्छ। यो नभई संसदले पूर्णता नै पाउँदैन।
भनेपछि समावेशी राज्यको एकदमै सुन्दर खाका कोरिएको रहेछ।
हो नि।
तर यहाँनिर एउटा डरलाग्दो कुरा पनि आउँछ।
के कुरा?
तीन तहको सरकार छ, यति धेरै शक्ति गाउँसम्म बाँडिएको छ, स्रोत र साधन पनि बाँडिएको छ। जहाँ शक्ति र पैसा हुन्छ त्यहाँ के भन्छ, दुरुपयोग हुने सम्भावना पनि त हुन्छ नि।
त्यो जोखिम त सधैँ रहन्छ।
अनि यिनीहरू बीच विवाद हुँदा वा कसैले शक्तिको दुरुपयोग गर्दा त्यसलाई नियन्त्रण गर्ने संयन्त्रहरू चाहिँ के छन् त? सन्तुलन र नियन्त्रणको कुरा।
यसको लागि संविधानमा निकै बलिया चेक्स एन्ड ब्यालेन्सेस, अर्थात् सन्तुलन, नियन्त्रण र अनुगमन संयन्त्रहरू राखिएका छन् नि।
जस्तै?
पहिलो कुरा त न्यायपालिका नै हो। सर्वोच्च अदालतमा एउटा छुट्टै संवैधानिक इजलासको व्यवस्था छ।
ए, संवैधानिक इजलास?
हजुर, जसमा प्रधान न्यायाधीश र अन्य चारजना न्यायाधीश रहन्छन्। यदि संघ, प्रदेश र स्थानीय तहबीच अधिकार क्षेत्रलाई लिएर कुनै विवाद आयो भने यो इजलासले सुल्झाउँछ।
विवाद समाधानको लागि त्यो भयो।
अनि शक्तिको दुरुपयोग रोक्न विभिन्न संवैधानिक आयोगहरू छन्। भ्रष्टाचार हेर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ।
हजुर।
त्यसैगरी महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोग जस्ता शक्तिशाली निकायहरू छन्।
अनि त्यो स्रोत र बजेट बाँडफाँडको कुरा नि?
हो, त्यसको लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। यसले संघ, प्रदेश र स्थानीय तहबीच राजस्व र अनुदान कसरी बाँड्ने भनेर एउटा वैज्ञानिक सूत्र नै तय गर्छ।
यो सुन्दा संयन्त्रहरू त एकदमै बलिया देखिन्छन्, तर मेरो मनमा एउटा प्रश्न उब्जिरहेको छ यहाँनिर।
के प्रश्न?
जस्तै यी आयोगका प्रमुखहरूले त भोलि गएर देशका ठूला अधिकारीहरू, मन्त्रीहरू वा प्रधानमन्त्रीमाथि नै अनुसन्धान गर्नुपर्ने हुन सक्छ हो नि? अनि आफ्नै बस वा आफूलाई कुर्सीमा बसाउने मान्छे विरुद्ध उनीहरूले कसरी निडर भएर काम गर्न सक्छन्?
यो धेरैले उठाउने एकदमै जायज प्रश्न हो।
उनीहरूलाई राजनीतिक दबावबाट कसरी सुरक्षित राखिएको छ त?
यहीँनिर संविधानले एउटा विशेष सुरक्षा घेरा बनाएको छ के। उनीहरूको नियुक्ति कुनै एउटा मन्त्री वा प्रधानमन्त्रीको एकल निर्णयबाट हुँदैन।
अनि कसरी हुन्छ त?
यसको लागि संवैधानिक परिषदको व्यवस्था छ। त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र सबैभन्दा महत्त्वपूर्ण कुरा विपक्षी दलको नेता पनि अनिवार्य बस्नुपर्छ।
ए, विपक्षी दलको नेता पनि?
हो नि, उनीहरू सबैको सिफारिसमा मात्र राष्ट्रपतिबाट नियुक्ति हुन्छ।
त्यो त अलि सन्तुलित नै भयो।
अनि अर्को कुरा, एकपटक नियुक्त भइसकेपछि उनीहरूलाई त्यत्तिकै हटाउन मिल्दैन नि।
कसरी हटाइन्छ त?
यदि हटाउनै पर्यो भने संसदमा 2/3 बहुमतले महाभियोग नै पारित गर्नुपर्छ, जुन अत्यन्तै कडा व्यवस्था हो। यसले गर्दा उनीहरूले भोलि मलाई कसैले जागिरबाट निकाल्दिन्छ कि भनेर डराउनु पर्दैन। उनीहरूको स्वतन्त्रता र निडरता यसरी सुनिश्चित गरिएको छ।
ओहो, भनेपछि कानूनले त एकदमै बलियो सुरक्षा दिएको रहेछ।
एकदमै।
हामी आजको यो गहिरो चर्चाको झन्डै अन्त्यतिर आइपुगेका छौँ। आजको यो समग्र विश्लेषणबाट एउटा कुरा के प्रष्ट हुन्छ भने नेपालको संविधान 2072 केवल राज्य सञ्चालनको एउटा के भन्छ म्यानुअल मात्र पक्कै होइन।
होइन नि।
यो त समानता, समावेशिता र न्यायलाई केन्द्रमा राखेर कोरिएको एउटा एकदमै महत्वाकांक्षी खाका हो। यसले साँचो अर्थमा अधिकार, शक्ति र स्रोतको विकेन्द्रीकरण गरेको छ।
एकदम सही सारांश निकाल्नुभयो। यसले विगतका घाउहरूलाई सम्बोधन गर्दै एउटा सुन्दर भविष्यको ढोका खोलेको छ।
तर यो चर्चाको अन्त्यमा म यो सुन्ने जो कोहीलाई पनि एउटा अलिक गहिरो विचार छोडेर जान चाहन्छु।
पक्कै पनि।
हामीले आज राज्यले नागरिकलाई दिनुपर्ने अधिकारको बारेमा धेरै चर्चा गर्यौं, 31वटा मौलिक हकहरूको कुरा गर्यौं, तर यो यही संविधानको धारा 48ले प्रत्येक नागरिकका चारवटा अनिवार्य दायित्वहरू पनि तोकेको छ नि।
हजुर, नागरिकका कर्तव्यहरू।
हो, ती हुन् राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता र अखण्डताको रक्षा गर्नु, संविधान र कानूनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु। अब एकछिन गहिरिएर सोचौँ त, जब कुनै समाज आफ्नो अधिकारको बारेमा मात्र अत्यधिक सचेत हुन्छ, मलाई यो चाहियो त्यो चाहियो मात्र भन्छ।
हजुर।
तर जब यी नागरिक दायित्वहरूको परीक्षण गर्ने घडी आउँछ तब के होला? के हामी सार्वजनिक सम्पत्तिको सुरक्षा गरिरहेका छौँ? के हामी राज्यले चाहेको बखत सेवा गर्न तयार छौँ?
यो निकै गम्भीर प्रश्न हो।
एकदम। अधिकार मात्र खोज्ने तर कर्तव्य बिर्सने हो भने यो यति राम्रो संविधान कसरी टिक्ला? यो कुरा हामी सबैले आफैभित्र मनन गर्नुपर्नेछ।
पक्कै पनि।
आजको यो विस्तृत अध्ययनलाई हामी यहीँ बिटा मार्छौँ। सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद।